बक्स जाँदैछु हामी कतिजना भने हामी पाँचजना। यहाँ माल दिदी पनि हुनुहुन्छ अनि मेरो दुईवटा नानीहरू लुकिरहेको छ, भिडियो बनाएको लुक्यो। पिट बक्स चाहिँ जुलीको घरमा जाँदैछु होइन माइली? के छ भन्नुपर्ने बाटोमा? आजै हामी फर्केर आउँदैछु होइन। भरे उहाँबाट चाहिँ हामी 5 बजी हिँड्छौँ, यहाँ चाहिँ 8 बजी आइपुग्छ होला। हिजो अस्ति पनि करुणाको नानीको त्यो भात खुवाइमा पनि हामी उहाँबाट 5 बजी हिँड्यौँ
हजुर, 5 बजी हिँडेको।
अनि 8 बजी आइपुगेको थियो। आज पनि त्यही होला टाइम। आज चाहिँ फेरि टाइम अलिक ढिलो हुन्छ होला, किनभने आज पुरा पानी परेको छ क्या। यो हप्ता र अर्को हप्ता ल पानी पानी देखाएको छ। अनि म यहाँ देखाउँछु है त, बाटोमा पनि हिँड्दै गरेको अनि पानी परेको छ होइन। ल पानी चाहिँ यसरी परेको छ, पुरा दरर पानी परेछ नि हौ। अझै पिट बक्स जाने त्यो खै कुन ठाउँमा त झन् साह्रो जहिले पानी पर्छ अरे त्यहाँ चाहिँ, त्यहाँ त झन् साह्रो दर्के पानी आउँछ नि, बाटै नदेख्ने गरी। अनि त्यसमा चाहिँ त्यहाँ चाहिँ नि के अरे हामीले इमर्जेन्सी लाएर हिँड्नु पर्ने अवस्था आएको हुन्छ त्यतिखेर चाहिँ। आज चाहिँ कस्तो छ त्यो बाटोमा, यदि पानी परेको छ भने चाहिँ म त्यहाँनिर तपाईँहरूलाई त्यहाँको भिडियो पनि देखाउने छु है त साथीहरू। ल अहिले चाहिँ हामी गइरहेको छौँ। हामी कति 9 बजेर खै कति मिनट जाँदा बाटो लागेको, अहिले चाहिँ 9 साढे भएछ। तर आज हामी अलिक ढिलो नै पुग्ने रहेछ, किनभने आज त 9 बजेर त्यस्तै 10-15 मिनट भएको थियो होला। अस्ति जाँदा चाहिँ ट्याक्कै 9 बजी हिँडेको, ट्याक्कै 12 बजी पुगेको थियौँ। ल तपाईँहरूलाई म बिचबिचमा पनि देखाउने छु है पानी परेको। मैले चाहिँ अघि भन्नु बिर्सेछु, जुलीको चाहिँ छोरीको गुन्यु चोलोमा जाँदैछु होइन। गुन्यु चोलो अरे छोरीको, अनि हामी चाहिँ त्यहाँ जाँदैछु। अनि यदि त्यहाँको भिडियो पनि मैले गर्नु पाएँ।
कसरी गुन्यु चोलो? मैले त बेल विवाह भन्ने सुनेको थिएँ।
बेलविवाह त होइन हो कि बेलविवाह पनि, तर त्यो चाहिँ हामीलाई त्यसमा चाहिँ बोलाएको होइन नि त, यो गुन्यु चोलोमा मात्र बोलाएको होला, बोलाएको गुन्यु चोलै हो। बेलविवाह चाहिँ उनीहरू फ्यामिली मात्रै अरे, फोटो सुट गरेको मैले अस्ति चाहिँ देखेको थिएँ। मेरो बुढा चाहिँ ड्राइभर, म चाहिँ खलासी। यस्तो ह्यान्डसम छ, ह्यान्डसम छैन फेरि चुइकिन्छ होला मेरो बुढो त। यहाँ छोरी चाहिँ, छोरा र छोरी चाहिँ खतमै छ, खालि धुसा उठ्छ। के गर्नु? क्यान्डी
ए,
छैन त मसँग त,
क्यान्डी ड्रप गर्यो?
क्यान्डी प्याक गरेँ अरे।
के चाहियो क्यान्डी अब? ए, नखानु राम्रो हो, कहिले काहीँ त कस्तो।
खतम। अहिले चाहिँ फर्स्ट टनल पनि आइपुग्यो हामीहरू। यो चाहिँ फर्स्ट टनल हो। ए पिट बक्स जाँदै पछिको मेरो यो टनल चाहिँ भिडियोमा क्याप्चर हुन्छ। अहिले चाहिँ हामी टनलभित्र छिरिसकेको छौँ। ए यो चाहिँ फर्स्ट टनल हो है। चारवटा टनल पास गरिसकेर मात्रै पिट बक्स पुगिन्छ, नभए यो टनल पास गरेन भने पिट बक्सै पुग्दैन। यति याद राख्नु बुढो। अरे यति लामो छ कि म यसलाई कट पनि गर्दिनँ, म पुरै निकाल्छु है त।
बल्ल झर्दैछ है त्यहाँ। निस्के अब चाहिँ। ल फेरि सेकेन्ड आइगयो हो, नजिक नजिक छ यो चाहिँ। अनि यो पछाडि फेरि अर्को आउँछ। तिनवटा चाहिँ अलिक त्योभन्दा अलिक नजिक छ होला। अनि एउटा चार टनल चाहिँ धेरै कति घन्टा हो कि कति घन्टा हो, एक घन्टामा होला खै थाहा छैन होइन। अहिले चाहिँ हामी पुगिरहेको छ टनलभित्र।
चार टनल, चौथो टनल भनेको चाहिँ सुनेको, last one,
First, second, third, fourth
last one अन्तिमको टनल भनेको सुनेको, चार टनल भनेको चाहिँ
नसुनेको।
एक टनल, दुई टनल, तिन टनल हुँदै जाँदो रहेछ यहाँनिर चाहिँ। यो चाहिँ दुई टनल भनेपछि
यहाँ पनि निस्केर सक्यौँ है। यस्तो दामी छ, पानी परेको छ क्या आज। पानी परेर चाहिँ यस्तो अवस्था छ, पानी परेको अवस्था बाटोमा। लु फेरि पनि यहाँ थर्ड टनल है, यो चाहिँ थर्ड टनल, यो तिन टनल होइन, यो थर्ड टनल। यो चाहिँ नेपालीबाट चाहिँ तिन टनल, यो चाहिँ थर्ड टनल हो। ल हेर्नुहोस्, हामी नि बेला बेला त यो टनलमा छिरिरहन्छु नि, कहाँ अरूको भिडियोमा मात्रै यो यस्तो टनलमा चाहिँ कहिले हामी छिर्नु भन्थ्यौँ होइन। तर अहिले चाहिँ हामी यहाँ जतिखेर पिट बक्समा जानुपर्ने काम हुन्छ त्यतिखेर चाहिँ हामी टनल छिरेकै हुन्छौँ अनि भिडियो पनि गरेकै हुन्छौँ। अहिले चाहिँ हामी सरर भित्र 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 जाँदैछ। तर पानी परेकोले त कस्तो देख्दो रहेछ हौ, पानी नपर्दा घाम लाग्दैछ नि, उज्यालो क्या छ्याङ्ग देख्छ होइन। अहिले चाहिँ मधुरो देखिरहेको छ। यो आधी मात्रै हो, बेसी निकाल्नु हुँदैन। दामी हो यहाँ, दामी। पानी परेको बेलामा नि दामी भ्यू आउँदो रहेछ, दामी। हेर्नुहोस् है यहाँ मजाको पो देख्दो रहेछ त। आज त दिनभरि नै पानी होला। पिट बक्समा चाहिँ कस्तो छ नि मौसम।
तल राख।
यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो अगाडि चाहिँ सापकोटाको गाडी छ है। हामी पनि पिट बक्स जाँदैछौँ, उहाँहरू पनि पिट बक्स जाँदै हुनुहुन्छ। उहाँको गाडीमा चाहिँ लेखेको रहेछ सापकोटा। हाम्रो पनि गाडी छ रातो, उहाँहरूको पनि गाडी छ रातो। अनि अहिले चाहिँ हामी जाँदैछु। पानी चाहिँ अझै पनि परिरहेको छ। यो गाडी यता र उता गर्दैछ। फुलामी।
उहाँहरूको चाहिँ लाइसेन्स प्लेटमै रहेछ। लाइसेन्स प्लेटमै लेख्नुको लागि चाहिँ पैसा अलि धेरै तिर्नुपर्छ।
उहाँहरूको चाहिँ नि लाइसेन्स प्लेटमै छ अरे क्या, उयो नाम लेखेर सापकोटा भनेर।
चाहिँ अब नम्बर हुन्छ, अल्फाबेट अनि नम्बर, उहाँको चाहिँ नम्बर छैन। फुलामी देखेको थिएँ त।
केमा?
नयाँ गाडीमा फुलामी।
ए, हो र? ल, सापकोटाको गाडीलाई हामी यहाँ बाई गर्दैछौँ। फाइनली अब चाहिँ फोर्थ टनल आयो। फोर्थ टनलको पनि म भिडियो देखाउँदैछु मेरो साथीहरूलाई। ल, फोर्थ टनल पनि छिर्यो है, छिर्यो।
भाइ, भाइ, भाइ। हाँस्यो, हाँस्यो।
ल, फोर्थ टनल पनि छिरेर निस्केर पनि सक्यो। अब चाहिँ टनलहरू कुनै पनि आउँदैन। यति चारवटा टनल पनि हामीले सबै कटाइसक्यौँ। अब चाहिँ हजुरहरूले हेर्नु होला यहाँको भ्यूहरू। ल। आज त रातिसम्म नै रहेछ हौ पानी त। पिट बक्ससम्म नै।
है,
गमला लगेको रहेछ यो गाडीले चाहिँ। सधैँ हिँड्ने बाटोमा सधैँ पानी पर्ने ठाउँ चाहिँ अघि नै काटेछ क्या हो। मैले अनि भिडियो पनि गर्नु बिर्सेछ। अघि काटेछ नि, भिडियो गर्नु पर्यो भन्दा भन्दै पानी त परिरहेको थियो त्यतिखेर नि त्यहाँ। यहाँ चाहिँ अलिअलि परेको छ, काटेछ। साथीहरू नरिसाइदिनु होला। त्यो भिडियो गर्ने मैले बिर्सेछु। खानुको धुन भयो, गफ गर्नुको धुन भयो, अलिक ओह्रै पो आएछ। यहाँ चाहिँ त्यस्तो साह्रो पानी छैन, अहिले अलिक घाम लाग्ला जस्तो भइरहेछ यहाँ चाहिँ।
यस्तो खालको भ्लगरलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। म बाटो बाटोमा ठाउँ ठाउँमा म तपाईँहरूलाई देखाउनेछु भनेर उहाँले अघि जानकारी दिए बमोजिम अहिले टक्क भ्लग बनाउँदै हिँड्दै हुनुहुन्छ। उहाँ जस्तो भ्लग के अरे, के भन्छ?
भ्लगर। म खासै भ्लगर होइन, म त
भुलकट भ्लगर हो।
मन पर्दा मात्रै भिडियो बनाउने हो। यसो पछिको लागि हेर्नुको लागि। ल, अहिलेलाई बाई, म एकैचोटि पिट बक्स पुगेर के भन्छ नि नानीको उयो गुरुङ चोलोमा चाहिँ त्यहाँको भिडियो देखाउने छु गाइस।
माया लाउन जान्नेले जानिहाल्छ।
ल ल, अहिले चाहिँ हामी घर जाँदैछौँ। उहाँको चाहिँ भिडियो गर्न पाइनँ, गीत बजाएको थियो अनि त्यही भएर गएन। अनि लास्टमा चाहिँ एउटा बहिनी नाचेको चाहिँ गरेको छु। 6 सेकेन्डको होला, 6 सेकेन्ड है कतिको होइन, मिनटको, ए मिनट त होइन, खै कतिको गरेको छ। अहिले चाहिँ हामी बाटोमा छौँ। अहिले चाहिँ ह्यारिसबर्ग जाँदैछ, पिट बक्सदेखि फर्किँदैछ।
मामु, उसको लाइसेन्स देख्छ।
Take the ramp on the left to I-70 East, then merge onto I-70 East. Continue on I-70 East for 2 miles.
यो चाहिँ एरिया है, पानी सधैँ परिराख्ने ठाउँ चाहिँ। अहिले नि यहाँ, अहिले चाहिँ हामी पिट बक्सबाट ब्याक हुँदैछ ह्यारिसबर्ग होइन, जाँदैछौँ। पानी चाहिँ अलिअलि पर्दै रहेछ। यही ठाउँ है पानी चाहिँ धेरै पर्ने एरिया। कुन ठाउँ हो कुनि यो, कति हरियाली देखेछ। अहिले कति बज्यो? 6:15 भएछ।